अहिले म यो अस्ट्रेलियाको एउटा पर्थ भन्ने सहरमा बसोबास गर्दै आएको लगभग लगभग एक वर्ष हुन आँट्यो। र यहाँ र नेपालमा हामीले अहिले कस्तो छ अवस्था, के छ अवस्था र मान्छेहरू किन विदेश आएर बसिरहेका छन्, किन मान्छेहरू आफ्नो देशमा बस्न चाहिरहेका छैनन् भन्ने कुरामा यसो अलिकति प्रकाश पार्न खोज्दाखेरि नेपालमा अहिले युवाहरूले चाहेर पाउनुपर्ने सुविधा र उनीहरूले गरेको मेहनतको उचित प्रतिफल, जसले गर्दाखेरि भविष्यमा उनीहरूको आफ्नो गरेको मेहनतको काम र उनीहरूले पाउनुपर्ने सुविधा र उनीहरूले जिन्दगीमा गरेको मेहनतले उनीहरूलाई भविष्यमा बुढेसकालमा पाउनुपर्ने प्रतिफल नमिल्ने भएको कारणले अहिले युवाहरू पलायन हुन खोजिरहेका छन्। धेरै युवाहरू पलायन भएर अस्ट्रेलिया आउनुको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि यो अस्ट्रेलिया चाहिँ एकदमै एउटा यस्तो राष्ट्र हो जहाँ तपाईँले आएर पढ्नुभयो अथवा यहाँको नियम सङ्गतिमा जानुभयो भने यहाँ चाहिँ तपाईँलाई पर्मानेन्ट रेसिडेन्ट मतलब PR पाउने एउटा सुनौलो अवसर छ, जसले गर्दाखेरि तपाईँहरू चाहिँ यो देशमा आएर बसोबास गर्न पनि पाउनुहुनेछ। र बसोबास मात्रै नभएर तपाईँ भविष्यमा पनि यो देशमा आएर आफ्ना बुवा आमा बच्चाहरूको सुनिश्चित भविष्यको लागि यहाँ बस्न पाउनुहुनेछ। अब विकासको कुरा गर्नुपर्दाखेरि नेपालमा हामीले विकास देखेको भनेको धेरै राम्रो गर्ने भनेको अहिलेको हाम्रो आर्मीहरूले जसले रोड विकास गरिरहनु भएको छ, कहिलेकाहीँ बस दुर्घटना हुन्छ आर्मी खटिरहनु भएको हुन्छ, सशस्त्र प्रहरीहरू खटिरहनु भएको हुन्छ। त्यसमा यदि हाम्रो देशमा आर्मी र सशस्त्र प्रहरीहरू नहुने थियो भने हाम्रोमा धेरै कुराको विपत्तिमा अहिले उद्धार गर्ने त्यस्तो धेरै जनशक्ति पनि छैन। र हाम्रो देशमा अब युवाहरू यसरी नै पलायन हुँदै गयो भने विकास भन्ने चिज चाहिँ म त्यति राम्रो उचित देख्दिनँ। जसरी यो पर्थ भन्ने ठाउँ चाहिँ एकदमै रिजनल भनिन्छ। रिजनल भनेको चाहिँ यिनीहरूले सहर र रिजनल भनेर क्याटेगोराइज गरेको हुन्छ। क्याटेगोरीमा यो चाहिँ रिजनल पर्दछ। र रिजनलमा चाहिँ तपाईँलाई कस्तो हुन्छ भने यसलाई चाहिँ विकास गर्दै जाने र यसलाई चाहिँ भविष्यमा एउटा ठुलो सहर बनाउने यिनीहरूको एउटा निर्माणको के भन्छ कन्स्ट्रक्सनको खाका बनाएर अब अहिले यहाँ भर्खर मेट्रोको ठुलो लाइनहरू विस्तार भयो। अब तपाईँलाई यहाँनिर घरहरू बन्दैछ। यो भनेको तपाईँलाई माइनिङ एरिया हो र यहाँ धेरै जागिरको अवसर पनि छ। म नेपालबाट आउँदाखेरि सुरुको 2-3 महिना हामीले यहाँ एकदम अड काम गर्नु पऱ्यो। अड काम भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँले जुन पेसा पढिरहनु भएको छ अथवा नेपालमा 10-12 वर्ष जुन पेसामा काम गर्नुभयो त्यो गर्न पाइरहेको थिएन। तर हाल अहिले अस्ट्रेलिया आएको एक वर्षमा म आफ्नै पेसामा आबद्ध छु। अहिले म एकाउन्टिङै गरिरहेको छु। र कस्तो हुन्छ भने तपाईँले यो देशमा आएर पढ्नुभयो भने तपाईँले र पढेर सक्षम हुनुभयो भने त्यो तरिकाको जागिर पनि पाउन सक्नुहुन्छ र भविष्य सुमधुर र सुनिश्चित बनाउन सक्नुहुन्छ। धन्यवाद। अब विकास निर्माणको कुरा गर्दाखेरि कस्तो भने हाम्रो देश चाहिँ मान्य इक्जाम्पल लिँदाखेरि थाई एयरवेज र रोयल नेपाल एयरलाइन्स भन्ने चाहिँ एकै दिन सञ्चालनमा आएका दुईवटा जहाज कम्पनी हुन्। आज थाई एयरवेजले विश्वभरि उडान गरेर आफ्नो रेभेन्यू बढाएर धेरैवटा प्लेनहरू बनाएर विश्वभर सुपरिचित भइसकेको छ भने हाम्रो अहिले नेपालमा देख्दाखेरि एउटा प्लेन वाइट बडी किन्दाखेरि 55 अर्बको काण्ड आउँछ, जसले गर्दाखेरि विदेशको कोर्टमा पनि मुद्दा पर्छ, आफ्नो देशको कोर्टमा पनि मुद्दा पर्छ। र यो घुस र भ्रष्टाचारले गर्दा हाम्रो देश एकदमै दुर्गतितिर ढल्किरहेछ र अनिस्थिर राजनीतिले गर्दाखेरि पनि हाम्रो देशमा एउटा जुन तरिकाको प्रगति हुनुपर्ने थियो, जुन स्विजरल्यान्ड बन्नुपर्ने देश थियो, अहिले स्विजरल्यान्ड नबनेर अहिले मरुभूमि। यो ठाउँमा तपाईँ हेर्न सक्नुहुन्छ बालुको देश हो यो। बालुमा यिनीहरूले जे पनि फलाइन्छन्, तर हाम्रो मल माटो वन जङ्गल पानी भएको देशमा हामी चाहिँ लोड सेडिङको, बाढी पहिरोको यो अनेक विपत्तिहरूको सामना गर्नु परिरहेछ, जसले गर्दाखेरि चाहिँ एउटा पूर्वाधारको विकासको लागि चाहिँ त्यो राम्रो अवस्था नरहेको देख्दछु म चाहिँ।